City of Suifenhe on China's border with Russia is Beijing's latest battleground against coronavirus. Were banned from entering. The nearby border crossing is now closed. The town itself is in lockdown, and at least 18 officials have been punished for insufficient responses. Hospitals have been discharging the last of their now recovered patients as the final remaining.
For Italian doctors and nurses, this has become a marathon of effort and determination. The lockdown is strict.
भुटानतिर हेर भान्जा, डेभलप भएको छैन त हौ। गर्नु समय जस्तो बेलामा त के के दामी देखेको छ तर हरियो परियो हाम्रो भुटानमा हो भान्जा। हो देखेको छ नि त हामी, के राम्रो लागिरहेछ नि।
मामा चौथोबाट बसौँ है।
ल हुन्छ, लु बसौँ, बसिँदैमा दुई चार गफे गरिदिउँ, के भयो त हो। भान्जा, म यता सधैँ आउँछु कि, यस्तो राम्रो लाग्छ यो हरियो रुखपात, यो झारपातहरू हो, यो शान्ति जग्गा, यहाँबाट ऊ माथि माथिको पहाडहरू हो, त्यो भिड, त्यो भुटान हेर्दा यति शान्ति लाग्छ, यतै बसौँ जस्तो फिलिङ हुन्छ कि।
हो नि मामा।
यस्तो शान्ति लाग्छ, सधैँ आउँछु यहाँ म बिहान बेलुका आएर हो, मजाले यहाँको आनन्द लिन्छु, यति राम्रो लाग्छ मलाई।
अनि मामा, तपाईँ जब विदेशमा हुनुहुन्थ्यो त्यतिखेर म एक्लै आउँथेँ नि, तपाईँसँग बितेको पलहरू यहाँ बसेर याद गर्दै थिएँ। हो।
हजुर।
यो जग्गा त्यसै पनि एकदम पुरा अहिले धेरै प्रसिद्ध छ। यो भुटानको छेउमा खोला, हाम्रो फोरेस्टले गर्दा एकदम पुरा डुवर्समा नाम छ यो हाम्रो यो जग्गाको।
हजुर, हजुर।
मामा।
हजुर।
हेर्नुहोस् त, हाम्रो सुभाष दाइले त घाँस पो लिएर आउँदैछ र एकजना चाहिँ लखर लखर घुम्दै आउँदैछ।
ओहो बुढो, के हो भन, कताबाट हौ? घाँस लिएर आएको जस्तो छ त हौ। दुई चार गफे मारौँ यार, यसो मिठो मिठो गफे। के हो घाँस? ल आउनुहोस् सोल्टी साहेब, आउनुहोस्, दुई चारवटा गफे गरौँ हो, बातै गरौँ, एउटा मिठो मिठो गफ गरौँ। ल बसौँ हामी यहाँ, बसौँ, दुई चारवटा गफे सफे गरिदिउँ। बस्नु, थाकेको होला बिचराहरू तलबाट घाँस ल्याएर हो।
के गर्ने, त्यस्तै हो।
ल दुई चार गफे मारौँ, बस्नु हो। बस्नु।
ल, बस्यो।
त्यही त हो, गाउँको के हो यस्तो भिड पाखा यस्तै हेर्नुपर्छ हो यतिखेर हो। ओ भन्दा पनि हो, चाइनामा के बिमार निक्लेको छ अरे हौ, मान्छेहरू महामारी भइरहेको छ, मर्दैछ अरे हो, किन हो, के हो, के भएर रहेछ भन्दा के हो, कस्तो बुझेन म त।
ए हो नि मामा, चाइना भन्ने त जग्गै यस्तो हो मामा, त्यहाँ चमेराहरू साँप खान्छ हजारौँ किसिमको त्यहाँ, अन्त त्यस्तै टाइपको बिमारीहरू हुन्छ नि। त्यहाँको रहनसहन, मान्छेको खानापिना नै त्यस्तै छ।
हजुर।
माने एकदम जनावरको जस्तो।
हो, हो। कसो सोल्टी?
तिनीहरू जनावर नै हो।
तिनीहरू जनावरै हो, तिनीहरूले गर्दा यस्तै भएको हो नि त, होइन?
त्यो बिमार।
होइन? कसो सुभाष दा, तपाईँ पनि भन्नुहोस्, सल्लाह दिनुहोस्।
म त टिभी पनि हेर्छु हो, न्युज पनि सुन्छु। सिस्टम आउँदैछ भन्छ, अब हेरौँ के कस्तो हुन्छ है।
हजुर।
अब सिस्टम हो, अहिले अब सावधान हुनु जरुरी छ।
जरुरी छ।
मान्छे भएपछि, होइन, जागरुकता हुनुपर्छ।
हजुर।
ल, मलाई चाहिँ ढिलो भयो अब। बेसी बसेर काम छैन, घरमा धेरै काम छ कि।
हजुर।
ल, लागेँ त।
ल, हुन्छ।
म चाहिँ लागेँ त केटा हो, ल।
ल, हुन्छ, हुन्छ, ल, ल।
म पनि गाई हराएको छ। के अरे, म खोज्नु जानु पर्यो है।
ए, ल, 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 सोल्टी साहब, हुन्छ। धन्यवाद, तपाईँहरूसँग यसो दुई चार गफे भयो हो, अलिकति ज्ञान पनि बढ्यो हाम्रो हो, हामीलाई पनि राम्रो लाग्यो, अलिअलि बुद्धि पनि बढ्यो हो। ल, धेरै धेरै धन्यवाद। ल, हुन्छ। अब भान्जा, के गर्नु, धेरै देर भयो बसेको यहाँ पनि हो, राम्रो पनि लाग्यो, सुरक्षित ठाउँ पनि छ, राम्रो पनि छ हो, राम्रो पनि देखिँदैछ। ल, अब धेरै भयो गफे सफे भान्जा हो। ल, अब फेरि हामी पनि बाँड्यौँ त ल।
म्याक्स दाइ, यो गेम चाहिँ हामीले जित्ने रहेछौँ है।
Absolutely right.
ओहो केटा हो, यो गेम चाहिँ तिमीहरूले जित्ने हो। तर तिमीहरूलाई थाहा छ केटा हो, कोरोना भन्ने भाइरस आएको छ अरे, न्युज हेर्दैछ केटाहरूले?
हेरेको त छैन।
हेर्नुहुँदैछ तपाईँले?
जति सक्दो मलाई लाग्छ यो भाइरस एकदम एउटा बिमारी हो र त्यसको लागि सबभन्दा पहिला हामीले हाम्रो मास्टरहरूसँग र हाम्रो मुख्य गाउँको अध्यक्षहरूसँग बात गरेको बेटर हुन्छ र तिमीहरू पनि आफ्नो घरतिर सबैलाई सूचना दिइराख, यो एउटा बिमारी हो, भाइरस आएको छ चाइनाबाट भनेर। त्यो बेटर हुन्छ तिमीहरूको लागि र तिमीहरूको फ्यामिलीको लागि र हाम्रो गाउँको लागि।
सही भन्नुभयो।
अस्तिसम्म त चाइना मात्रै सुनेको थिएँ, बम्बई पनि आइसक्यो अरे केटा हो। मैले सुनेको एक दुईवटा केस भेट्यो अरे बम्बईमा पनि। अब जति चाँडो हुन्छ हामीले सल्लाह गरेर गाउँलाई अब कसरी सुरक्षित गर्ने गर्नुपर्छ।
हजुर। हजुर।
किन बाहिरको मान्छे आइजाइरहन्छ होइन?
हजुर।
जति सक्दो हामी त्यसलाई बन्द गऱ्यौँ भने राम्रो, आउनुभन्दा अगाडि गरेको राम्रो हो नि त होइन?
हजुर, हजुर।
अब बम्बई आयो मतलब यहाँ आउनु धेरै टाइम त लाग्दैन।
हजुर।
एक दुईवटा केस भेट्यो अरे बम्बईमा। अब जति सक्दो हामीले अब गाउँको दाजुहरूसँग पनि बसेर सल्लाह गर्नुपर्छ, सरहरूसँग।
हजुर।
गाउँलाई अब कसरी के गर्नुपर्ने, बाहिरको मान्छे आउनु दिने हो कि होइन, होइन?
हजुर। हजुर।
बसौँ न, भरेतिर बेलुकाखेरि बस्नुपर्छ है।
ल, ल।
होइन केटा?
ल।
हुन्छ।
ल, ल।
ठिक छ त्यसो भए।
जाउँ साथीहरू, म बस्छु।
ए, हेर त चरीहरू वहाँ। खोइ। ए, जाउँ, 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 जाउँ।
हन है, चरी चाहिँ कसलाई भनेको तैँले? तोतला साला।
तोरे तोतला कसलाई भने? तेरो बाउ तोतला, तेरो आमा तोतला, तेरो खाना तेरो बच्चा।
खाना खानु आउनुहोस् है छिटो, भाइ लिएर। म यहाँ पस्केर रेडी गरिदिएको, बिहान मलाई हतार हुन्छ।
ए ल, ए भाइ त आएको छैन?
कहाँ गयो? अबेला भइसक्यो, छिटो गएर आउनु।
ल, म भाइलाई लिएर चाँडै ल।
म पस्किँदै गर्छु। छिटो आउनुहोस्, ढिलो नगर्नुहोस्।
ल।
हन मेरो भाइ कता गएछ हौ? सधैँ त यतै हुन्थ्यो। यतै फोन गर्यो। हन कता गएछ? न चौतारामा छ कि? चौतारामा पनि छैन। हन यता छ कि? हन यो चाहिँ को हो हन? मेरो भाइ पो रहेछ।
भाइ, के भयो? के भयो भाइ? कसले के गर्यो? हँ?
त्यो काजीको भाइले मारिगयो।
केटा हो, आजको माल त साह्रै कडा रहेछ हौ केटा हो।
हो नि हौ, अस्तिको माल भन्दा त आज त भयङ्कर ट्रिप लाग्यो यार।
केटाहरू, तिमीलाई के थाहा छ, यो माल मैले बम बस्तीबाट ल्याएको हो, यो त माल बाक्रेको मुतेको माल हो।
हो र?
हेलो। म यतै थिएँ। अनि तिमी कस्तो छौ नि? ए, राम्रै छु।
केटाहरू, यो बाघै हो त?
बाघ चाहिँ जस्तो।
ओइ भाइ, ओइ, यहाँ आइज।
एकैछिन ल।
दाइ, भन के अरे?
रक्सी लिएर आइज।
म तपाईँहरूको नकुरो क्या, म रक्सी ल्याउने।
ओइ, हामीलाई चिनिस्? हामी को हो?
मलाई चिनिस् भाइ, हान्दियाहरू, म काजीको भाइ हो।
काजीको भाइ हो भाइ, बुझिस्?
हान्दे। जाऊ।
के पनि गरेको थिइनँ त्यसै
उठौँ भाइ, जाउँ घर जाउँ हो। हामी गरिब मान्छे, सबैले हेप्छ। भोलि म गएर कुरा गर्छु। लु जाउँ, एकछिन म टर्च उठाउँछु। लु। भोलि म गएर कुरा गर्छु ल।
नमस्ते हजुर।
ओइ, कता हिँडे?
दाजुलाई भेट्न आएको।
ओइ भाइ, यसलाई चेक गर। पर्खी भाइ, बोसलाई फोन गरिदे। हेलो बोस।
भन।
तपाईँलाई भेट्न आएको छ बाहिरबाट।
को आएको छ?
चिन्दिनँ बोस।
मलाई त्यो सानो सानो कुरा गर्ने मान्छे मन पर्दैन। पठाइदे।
हुन्छ बोस। ओइ, आइज मेरो पछाडि। दाइ, तपाईँलाई भेट्नु मान्छे आएको छ।
भन।
तपाईँलाई भेट्नु आएको।
के भयो?
दाजु, तपाईँको भाइले मेरो भाइलाई कुटेछ।
कुटी पो हालिस्?
हजुर दा, म रिस उठ्यो, मैले हिर्काइदिएँ।
हिर्काउने मात्र होइन, मारिहाल्नु।
हुन्छ दाजु, म अहिले गएर काटिदिउँ।
पक कान्छा पक, एकछिन पक।
अनि के भन्नुभएको दाजु?
भयो, केस सोल्भ भयो। तिमी तिम्रो भाइलाई सम्झाउ, मैले मेरो कान्छालाई सम्झाइसकेको छु, ऊ त मार्न तयार छ। तर आइन्दादेखि मेरो भाइहरूको बाटो नरोकिस्। मेरो भाइहरू उड्ता परिन्दा हुन पनि दोबारा यस्तो गल्ती नगर। तिमी पनि बाँच, म पनि बाँच्छु। टेन्सन छ के टेन्सन? बिजनेस सम्हाल्नु कि राजनीति सम्हाल्नु कि भाइलाई सम्हाल्नु, तँ पनि बुझ्ने गर। र हे भयो, र सक्यो, प्रब्लम लिएर जा, जा भने टेन्सन भइसक्यो, लैजा।
बस, म यहाँ काटिदिन्छु क्या, म जान्छ कि?
ए, यहाँबाट।
ओइ सुन न।
भन न।
एउटा कुरा तिमीलाई थाहा छ?
के कुरा?
चाइनामा त कोभिड-19 भाइरस आएको छ अरे नि।
ए अँ, मैले पनि हेरेको थिएँ कि दिल्लीमा पुरा मान्छे मर्दैछ अरे, डर लाग्दो रहेछ नि।
ए हो र, मैले पनि कतै कतै सुनेको थिएँ।
ए अँ, मैले पनि त हेरेको थिएँ त, त्यहाँको मान्छेहरूले के के खाँदो रहेछ।
ए, यिनीहरू चाहिँ बेच्चाको भाइरस टाइरस लिएर हिँड्दो रहेछ है, कहाँ कहाँबाट सुन्छ कुनि।
यस्तो मजाक नलि है साथीहरू।
हिँडे, म बस्नु।
अन्त कता गएको थियो सोल्टी साहब?
ए, म त यतै घुमिरहेको छु, तपाईँ कहाँमा जानुभएको थियो?
ए, म त होपजोरतिर गएको थियो हात्तीगन्जा।
किन जानुभएको थियो हजुर?
खसी खोज्नु।
ए, के गर्नु खसी चाहियो अहिले?
मासु खानु मन लागेको थियो।
ए, घरैमा काट्नुहुन्छ कि?
काटौँ भनेको।
ओहो, कता हो साइला?
खै घुम्दै आएको उहाँ सोल्टी चाहिँ खसी बाटोमा भेट भयो दुईजनाको,
कहाँ पुगेर हौ?
अनि
अनि बात गर्दै आएको।
होइन हौ, यो हाम्रो इन्डियामा नि करुणा पस्छ भन्छन्, नमरिन्छ कि हो, खसी खाएर मरौँ भनेर चाहिँ खोज्न गएको थिएँ म चाहिँ।
एक दिन त मरिनै पर्ने छ नि, के को टेन्सन।
उहाँ तर उहाँ चाहिँ जानुभएको रहेछ खसी खोज्नु।
चाइनामा छ त करुणा। होइन, इन्डियामा पसेको छ। इन्डियामा पस्छ अरे? अँ, इन्डियामा पसेको छ।
अच्छा, यो कोरोनाले चाहिँ के सिस्टम छ हौ कोरोनाको चाहिँ?
भेट्यो भेट्यो। यो करुणा भन्ने कुरो चाहिँ खोइ के महामारी बिमारी हो केही थाहा भएन। त्यही कारणले यसो बाहिर फेर मान्छे अब छुइछालमा हुन्छ अरे हौ यिनीहरू।
होइन, यसलाई चाहिँ हामीले सबै गाउँ मिलेर नि, गाउँलेलाई भनेर जति पनि बाहिरबाट मान्छे आउँछ तिनीहरूलाई भन्ने हो, सतर्क राख्ने हो हर चिजमा, किनभने यो भाइरस फैलियो भने धेरै असर गर्छ है, हो कि भन्नुहोस् है तपाईँहरू गाउँले हो।
हो हजुर, हो,
त्यसले गर्दा तपाईँहरूले एउटा मतलब सबै मिलेर गरेको नै सब बेस्ट हो, यो
एकदम।
होइन
राम्रो हो।
अलिकति हामीले पनि अलि त गर्नु पर्यो अब।
गर्नुपर्छ।
किनभने चाइनामा एउटा सहरमा बन्द भएको छ भने त्यो त्यसले गर्दा फैलिनु पाएको छैन अरे, तर त्यहाँबाट जो जो मान्छे भागेर आयो वापस घर आयो तिनीहरूले गर्दा फैलिँदैछ नि त।
फैलिँदैछ बिमारी भयङ्कर फैलिन्छ,
त्यसले त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले हामी सबै मिलेर होइन के कसो भन है,
मिलेर गर्नु पर्छ।
हजुर हजुर,
सबै मिलेर गर्नु पर्यो।
त्यस्तै हो। अब चाहिँ बाटो लागौँ, घरतिर जानुपर्छ। अब के कसो विचार गर्नु पर्यो, रात पनि पर्नु आँट्यो।
फेरि हस् खसी चाहिँ भोलि ल्याउँदैछ बेला।
भोलि हेरौँ अब के कसो हुन्छ।
ल हुन्छ, ल हजुर, ल ल बिदाई लिउँ, बिदाई लिउँ।
ल करुणाको मासु खाएर मात्रै करुणा भगाउनु पर्छ।
त्यस्तै हो, खसी खाएर अब बसी बसी।
आज रात 12 बजे से पूरे देश में, ध्यान से सुनिए, पूरे देश में आज रात 12 बजे से संपूर्ण देश में संपूर्ण लॉकडाउन होने जा रहा है। हिंदुस्तान को बचाने के लिए, हिंदुस्तान के हर नागरिक को बचाने के लिए, आपको बचाने के लिए, आपके परिवार को बचाने के लिए आज रात 12 बजे से घरों से बाहर निकलने पर पूरी तरह पाबंदी लगाई जा रही है।
के हो मेक्स दाजु र अङ्कित भाइ त आएन त आज त।
अँ खै आज दुईजना मात्रै खेल्नु पर्ने होला, बोरिङ छ यार। नानी तिमीले हिजो न्युज हेऱ्यौ भाइ?
त्यही त, खै हेरेको छुइनँ त हौ मैले त।
खोइ हिजोदेखिको त 21 दिनको लकडाउन पनि चालु गरेको छ केटा हो। अब हाम्रो गाउँमा पनि लकडाउन गर्नुपर्छ होला, तिमीलाई के लाग्छ?
हो, गर्नुपर्छ नि हौ, गर्नुपर्छ लकडाउन त।
अन्त म्याक्स दाइहरूलाई पनि भन्नुपर्ने हो। खै म्याक्स दाइहरू पनि कहाँ छ आज त यार, दुईजना मात्रै भयो खेल्नु पनि,
त्यही त, भाइ अङ्कित भाइ पनि छैन, देखै परेन आज त।
अङ्कित पनि आएन।
यहाँ हेर न, यो अहिले भर्खर यसको कुरा गरेको नमर्ने रहेछ यो त है।
हो नि भाइ यार, नमर्ने रहेछ छिटो यार यो भाइ त।
त्यही त।
उठ न उठ न, के भन्दो रहेछ हेर त।
हेलो, अँ भन, के भयो अरे? कसले?
के भयो भाइ,
हेलो, अँ ए अँ ल ल ल, ए ल ल, हामी आउँछौँ, मेक्स दाजुलाई लिएर हामी आउँछौँ नि त। ल ल ल, तिमीहरू निस्क, हामी आउँदैछौँ। ल ल ल ल ल ल ल।
के भयो अरे भाइ?
ऊ भाइलाई त कुट्यो अरे नि हौ।
को अङ्कित भाइलाई
काजीको, हजुर, काजीको भाइले कुट्यो अरे नि उसलाई त।
कहिले के भएर चाहिँ?
हिजो राति खोइ के भएर कुट्यो भन्दैछ।
ओ त्यसो
हामी जानुपर्छ त्यसो भए अब, नेक्स्ट दाजुलाई भनेको छु मैले।
भए त जानुपर्छ भाइ, जाउँ।
केटा हो, जाम भएछ है। केटा हो, मैले मारे केटा हो।
इधर नै हो हमारा अस्ति हिर्काउने यो केटाहरू हो।
यही केटा हो, यही हो।
फेरि धुला खान आइस। केटा म यसलाई समात्छु फेरि आइस।
भाइ, यो काजीको भाइहरू अस्ति बहिनीहरूलाई पनि जिस्काउने चरीहरू भन्दै यो केटाहरू हो।
हामी नै हो, हामी नै हो। यसलाई कुट्ने पनि हामी नै हो, यसलाई कुट्ने पनि हामी नै हो।
ओइ
आया दाइ, आया दाइ।
तँहरू को? गाउँको छोरी चेलीहरूलाई धम्काएर हिँड्ने तँहरू गुन्डा भनिन्छस् र तँहरू सानो सानो भाइहरूलाई, आफ्नो गाउँको भाइहरूलाई तँहरूले हिर्काएर दादागिरी देखाउँछस्। तँहरू को भन मलाई? गुन्डागिरी गर्छस् तँ एउटा गाउँमा बसेर। भन तिमीहरूकोमा कसको हात छ बता? को होस् तँ?
हामी नै हो, हामी नै। कहाँको? म हो काजीको भाइ हो।
काजीको भाइ हो भने म काजीको बाउ हो।
केटाहरू उठ, कनाको घरमा चार घाँग्रो सुँगुरको मासु खाएको कहाँ गयो? उठ केटाहरू, उठ, आएको छ। अब म जान्छु। ओ केटाहरू, अब म जान्छु।
आइज त, आइज यहाँ, आइज त फेरि।
दरवाजा खोल। हो दाजुको राइट ह्यान्ड, दाजुको मुड कस्तो छ?
दुईजनाको ढेङ्ग्रो त अघि बचिसकेको छ। अब
दाजु, आइपुग्यो शेरहरू धुलाई खाएर।
भन, के चाहिँ भाइ?
दाजु, यो केटाहरूले फेरि हामीलाई, हामी पार्टी गरेको केटाहरूसँग बसेर उताको केटाहरू आयो, हामीलाई अचानक आएर हिर्कायो हामीलाई। हाम्रो केटाहरू माथि थियो, त्यहाँदेखि हामी भाग्दै आयौँ।
खालि भाग्न मात्र नपाउनु।
होइन त्यसको केही पनि गल्ती थिएन, त्यसको केही पनि गल्ती थिएन। यिनीहरू केटाहरूले अचानक आएर हमला गर्यो, हाम्रोमा केही चारै थिएन, हामीलाई भाग्नै पर्यो।
गल्ती कसको थियो? तर किन धुलाई खाएर आउँथ्यो भन्छ?
ओए गेट खोल। के को लाइन आएको?
डिसिपी आउनुहुन्छ, म यहाँ चेक गर्न आएको। गेट खोल।
एकछिन रोक, दाइलाई कल गर्नु दे।
भन।
हजुर बस, यहाँ डिसिपीको चेला आएको छ, के गर्नु, पठाइदिनु?
पठाइदे।
हुन्छ बस।
र अब त्यही हो, भयो धेर भयो, यताउति के गर्ने होइन।
ओइ पर्खे काजी साहब।
अब यो महामारीको बेलामा आउनु दे, बस।
नमस्कार काजी साहब।
नमस्कार, के काम ल्यायो?
मलाई डिएसपीले पठाउनु भएको, डिएसपी आउनु हुँदैछ यहाँ, चेक गर्न आएको नि।
खै के चेक गर्ने, के छ चेक?
अब डिएसपीले भन्नुभएको छ हजुर।
त मेरो दाले दिमाग मेरो सब कुछ चेक गरिसक्यो, मेरो बसमा छैन। अब म के गर्ने, के चेक गर्ने? खै डिएसपी साहब त हुन्छ।
म तल जाँदैछु है।
ल डिएसपी आउँछ, उठ्नु पर्छ। अब डिसिपी साहब आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ?
गेट खोल। नमस्ते सर। जय हिन्द सर।
सलाम सर। ओ डिसिपी साहब आइपुग्नु भयो? आइपुग्नु भयो? हजुर नमस्ते। के भयो डिएसपी साहब, तपाईँ आज अचानक यस्तो परिवर्तन? आइहाल्नु भएछ, बस्नुहोस् डिएसपी साहब।
सरी काजी साहब, म आज बस्न आएको होइन। म अझ एउटा तपाईँकोमा कुनै एउटा समस्या लिएर आएको छु।
ल ठिकै छ डिसिपी साहब, अब तपाईँ बस्नु हुँदैन पनि, म त बस्नै पर्यो। भन्नुहोस् न के यस्तो समस्या?
हुन्छ काजी साहब, तपाईँ बस्नुहोस्, तर यस्तो दिन पनि आउनेछ तपाईँ अब उठेर हिँड्नुपर्छ। तपाईँ चाहनुहुन्छ तपाईँको यो खुसी तपाईँले कायम राख्न चाहनुहुन्छ, तपाईँलाई उठ्नुपर्छ। र तपाईँको जति केटाहरू छ सबलाई यहाँ बोलाउनुहोस्।
टाइगर, को समस्या छ डिसिपी साहबले लिएर आउनु भएको छ?
हजुर दाइ।
जाऊ बाँकी केटाहरूलाई पनि बोलाऊ।
हस् दाइ। ओइ केटा हो, दाइले बोलाउनु भएछ, छिटो आइज।
ल डिसिपी साहब आएको छ, तलवार लुकाएर जानु।
दाइ आइपुग्यो केटाहरू।
डिसिपी साहब आए त केटाहरू, के को लागि बोलाउनु भएको थियो? केही कामहरू त बिगारेको छैन यिनीहरूले? के यस्तो तपाईँको समस्या?
र अहिले म जुन चाहिँ समस्या लिएर म यहाँ आएको छु यो धेरै नै जटिल छ। अहिले तपाईँलाई थाहा होला संसारमा एउटा महामारी आएको छ, त्यसको नाम हो कोरोना भाइरस। यो एकदमै धेरै जटिल हुन्छ। यो भाइरस र यसलाई कोभिड-19 भनेर पनि जानिन्छ। ठिक छ केटा हो, तिमीहरूले जुन चाहिँ एउटा मोज मस्ती गरेर बिताउँथ्यौ त्यो दिन एउटा भुल्ल। र अहिले तिमीहरूले एउटा एकजुट भएर यो भाइरससँग कसरी लड्ने त्यो प्रति लाग्नु। जति तिमीहरूले गुन्डागर्दी गर्थ्यौ, चाँड रक्सी जुवा तास खेलेर समय बर्बाद गर्थ्यौ, अब यो यस्तो गर्नु सक्दैन। यो भाइरस एकदमै जटिल छ। जसलाई पनि एकपल्ट यो भाइरस सल्किन्छ, एउटा वनमा आगो लागेको जस्तै सल्किँदै जान्छ, सारा दुनियाँ नै बर्बाद हुन्छ।
र मैले काजी साहब हजुर, र मैले जाने अनुसार, मैले पनि बुझे अनुसार कोरोना भाइरस भयङ्करै हामी आफूलाई सोच्थ्यौँ भयङ्कर हामी गुन्डा मस्तान मान्छे कुटी हिँड्ने, जसलाई मन पऱ्यो त्यसलाई के भन्ने। तर आज यो कोरोना भाइरसको बारेमा जब मैले थाहा पाएँ डिसिपी साहब, मेरो पनि मनमा एउटा भित्रबाट डर भन्ने चाहिँ पैदा भएको थियो। आफ्नो गाउँलाई पनि जागरुक गर्नुपर्छ। गाउँको हरेक व्यक्ति, हरेक मान्छे, विशेष गरेर सानो नानी र बुढो मान्छे है डिसिपी साहब, उनीहरूलाई धेरै छिटो एफेक्ट गर्छ भनेर सुनेको छु मैले। सो त्यसको लागि हामीहरू अब यो दुनियाँभरको झाइ झगडा यताउति काम नगरेर अब गाउँमा एउटा जागरुकता फैलाउँ, पोस्टरिङहरू गरौँ, जरुरत परे गेटहरू बनाउँ र गाउँको सब मान्छेलाई बचाउनु, कसरी बचाउनु, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने एउटा अभियान लिएर अगाडि बढ्नुपर्छ। बाँकी धेरै डिसिपी साहब त्यही
काजी सरलाई त मैले पहिला नै भनेको थिएँ जति सक्दो यो कोरोना भाइरस के हो भनेर है। र आज सब तिमीहरूलाई बताए काजी सरले कि यो भाइरसबाट कसरी बाँच्ने भनेर। यस भाइरसबाट बाँच्नु लागि बन्दुक, बम, बारुद, पिस्तोल, तरवाल केही काम लाग्दैन। सिर्फ लाग्छ केटा सेनिटाइजर, ह्यान्ड सेनिटाइजर। त्यसले बस सजिलो छ, हातमा अलिकति लगाऊ, हातमा मजाले रगड, सबैतिर राम्रोसँग। जति तिमी रगडिँदै जान्छौ त्यति भाइरसहरू मर्दै जान्छ। न त तिमीहरूले बन्दुकले मार्नु पर्यो, न तरवारले चलाउनु पर्यो, बस इजी छ। बुझ्यो केटा हो? अर्को तिमीहरू गरम पानी टाइम टु टाइम खाऊ, अरूलाई पनि बताऊ, ठिक छ? र केही मास्क, हवलदार साहब केही मास्कहरू छ गाडीमा, लिएर आउनुहोस्।
हजुर सर, छ। सर त्यहाँ हामीले त अलिक 100 जना जस्तोलाई डिस्ट्रिब्युट गरेको थियौँ, अब दुई तिनवटा चाहिँ होला।
कतिवटा छ लिएर आउनुहोस्।
भाइ यो चिया ल्याउनु। डिसिपी साहब बस्नुहोस्, अब त बस्नुहोस्, चिया सिया पिउनुहोस्, बस्नुहोस् त।
ल हुन्छ, तपाईँले भनिहाल्नुभयो, म बस्नेछु।
एक एक कप चिया त पिउनु, आउनुहोस् बस्नुहोस्। के भयो डिसिपी साहब, तपाईँले त चिया पिउनु हुँदैन? तपाईँले भनेअनुसार चिया त तातो पानी नै गरम छ, छैन कोरोना सोरोना, पिउनुहोस् न, केही हुँदैन।
तपाईँले भनिहाल्नुभयो, ओके।
हुन्छ डिसिपी साहब, चिया लिउँ है।
सर मास्क त्यति नै रहेछ त।
कति पिस?
4 पिस रहेछ सर।
हुन्छ, केटाहरूलाई दिइहाल्नु।
र रुमाल छ?
छ।
अब रुमाल लाउने, मास्क त पुगेन। ल रुमाल लगाऊ ल।
अझै एउटा महत्त्वपूर्ण इन्फर्मेसन के हो भन्दाखेरि सोसियल डिस्टेन्सिङ, सामाजिक दूरत्व, भर्खरै चियामा चर्चा भयो हाम्रो डिसिपी साहबसँग। यो सोसियल डिस्टेन्सिङ राख्नु बहुत जरुरी छ। भिडभाड जग्गामा त्यत्तिकै जाने होइन, कुनै भिडभाड जग्गामा गयो भने मास्क अथवा रुमालले आफ्नो अनुहार छोप्ने, अनि त्यो जग्गाबाट आइसकेपछि घरभित्र पस्नु अगाडि हात खुट्टा मजाले साबुनले धुने, सकेसम्म नुहाउने, लगाएको लुगालाई सकेसम्म अगर भिडभाड जग्गाबाट आएको छ भने त्यतिखेरै साबुन पानीमा भिजाउने। यो एकदम इम्पोर्टेन्ट मेसेजहरू जो तपाईँलाई नै हामीले जसरी आज मैले तपाईँहरूलाई बताएको छु, तपाईँहरूले भोलि सबलाई बताउनु। बुझ्यो केटा हो? बुझ्यो होइन त?
हजुर।
गुड।
ल हुन्छ गाजी साहब, म निक्लिन्छु। अब जति भन्ने कुरो मैले भनिदिएको छु तपाईँलाई, र तपाईँले मेन्टेन गर्नुपर्छ यो गाउँ र तपाईँहरूको केटाहरूलाई मेन्टेन गर्नुहोस्। जे जे सिकाएको छु त्यसलाई फलो गर्नु भन्नुहोस्, तपाईँको केटाहरूलाई सिकाउनुहोस्, ठिक छ? तपाईँको सत्ता बचाउनु लागि भए पनि हुन्छ।
भइहाल्छ डिसिपी साहब, टेन्सन नलिनुहोस्।
हुन्छ गाजी साहब, म निक्लिन्छु।
ए हुन्छ डिसिपी साहब।
फेरि बोल्नु भयो।
ओहो नमस्ते।
र अर्को कुरा गाजी साहब, म मेरो टिमहरूलाई म यहाँ पठाइदिएको छु, उहाँहरूले केही कोरोनाको विषयमा बताउनेछ।
हजुर, भोलि गाउँको हाम्रो त्यहाँको केटाहरूकोबाट कन्फर्मेसन लिएको हाम्रो केटाहरू पनि केही भन्दैछ, मलाई बोलाएछ, जानुपर्छ है,
सबै जानुपर्छ भाइहरू, बुझ्छ साहब? तर मास्क लगाउनु चाहिँ नभुल्नुहोस् है। मास्क छैन भने रुमाल पनि चल्छ।
ओ त है, अहिले भर्खर भनेको हजुर, रुमाल पनि चल्छ। हुन्छ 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 डिसिपी साहब, म एकदम सरकारी निर्देश बहुत पालन गरिदिन्छु, रुमाल बाँधेर
ल ओके हुन्छ, फेरि एकचोटि म लागेँ।
हुन्छ। नमस्कार। डिसिपी साहब आउनुहोस्। टाइगर
हजुर।
बस्नु, आफ्नो परिवारसँग बस्नु, परिवारलाई ख्याल राख्नु र कसैलाई घरबाट निक्लिनु नदिनु। यो कोरोना भाइरसको एकमात्र दबाई यही हो कि हामी घरमा बसौँ, किनभने यो एउटा सर्ने बिमार हो र यो बिमार अगर गाउँमा कोही नानी, कोही बुढोपाका, कसैलाई पनि हाम्रो भाइहरूलाई एकजनालाई भयो भने पुरा परिवार यसमा चपेटमा आउँछ। परिवार चपेटमा आयो भने पुरा गाउँ चपेटमा आउँछ र यसको कुनै ट्रिटमेन्ट छैन। हामीले अहिले हेर्दैछौँ कोही एकजना मान्छे बिमार भयो भने तर हामी छुनु पनि सक्दैनौँ, डाक्टरले पनि छुँदैन, त्यसलाई कभर गरेर मेडिसिन गर्दैछ। र अब चिन्ता गर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, तपाईँ एकजनालाई कसलाई बिमार भयो भने न बुढीले छुन सक्छ, न नानीले छुन सक्छ, न आमा बाउले छुन सक्छ। यो कति दुःखको कुरो हो। र यसबाट हामीलाई बाँच्नुपर्छ, गाउँलाई बचाउनुपर्छ। र यसको एकै मात्र कारण हो, हामी सबै मिलेर सब मान्छेलाई अड्डामा आउनु नदिउँ। दोकानबारी खुला छ, सब्जीको केही प्रब्लम छैन, चामल दालको केही प्रब्लम छैन, सरकारले यसको साधन गर्दैछ। र दोकानमा जाँदा पनि हामी एक एकजना गरेर जाउँ, 3-3 फुटको 1 मिटरको डिस्टेन्स राखौँ, यो मान्छेलाई सम्झौँ र घरबाट निक्लिन नदिउँ। अहिले जस्तो म हिजोदेखि गाउँ गाउँमा जाँदैछु, हेर्दैछु, कोही माछा मार्नु गएको छ, कोही तास खेल्दैछ, कोही ढिस खेल्दैछ, कोही फुटबल खेल्दैछ, क्रिकेट खेल्दैछ। दाजुभाइ, म तपाईँलाई रिक्वेस्ट गर्छु, हामी 21 दिन 1 महिना नखेल्दा मर्दैनौँ होला, मर्दैनौँ होला। यो सबै गाउँको मान्छेलाई हामीले सिकाउनुपर्छ, जागरुक गर्नुपर्छ। यो तपाईँ सबै मेरो भाइहरू यहाँ छ, म बिन्ती गर्दैछु, यो तपाईँहरू यो कुरालाई बुझेर गाउँमा
आज दिनाङ्क 28/3/2020 बिहान 10 बजे हिल्ला मन्दिर लाइनमा कोरोना भाइरससँग सम्बन्धित एउटा जरुरी सभाको आयोजना भयो, जसको मुख्य उद्देश्य कोरोना भाइरसको विरुद्धमा एकजुट भएर लड्ने, यसको रोकथामको लागि चेतना र सचेतनाको सबैमा परोस् भनी सबै साधारणलाई निम्त्याइयो। 1 नम्बर, बाहिरका मान्छेलाई घर गाउँमा छिर्न नदिने। 2 नम्बर, घर गाउँमा जाँड रक्सी बेच्न बन्द गराउनु पर्छ। 3 नम्बर, यदि स्थिति नसुध्रिने भए पुलिस प्रशासनलाई बोलाउने सर्वसम्मतिद्वारा हामीले निर्णय गऱ्यौँ र यस निर्णयलाई सबैले हस्ताक्षर गरेर पारित गरेको छ। तर भाइहरू, यस्तो प्रकारले उग्र भएर चाहिँ नगर्नु, एकदम उग्र भएर गाउँको माहौलै बिग्रिने गरी चाहिँ नगर्नु, सम्झाएर गर्नु। किनभने यो चाहिँ यस्तो पनि हो, अब उग्र भएर गरिदियो भने झगडा हुन्छ, झगडा सगडा भयो भने फेरि त्यो सोसल डिस्टेन्सिङ मेन्टेनै हुँदैन, त्यो पनि हुँदैन। किनभने गाउँमा त हामीलाई सबैलाई बस्नै छ, सबैले मिलेर नै बस्नुपर्छ। त्यसले गर्दाखेरि मजाले बुझाएर गर्ने, यसले यो कामलाई राम्ररी टुङ्ग्याउँछ भन्ने आशा गर्दै मेरो यो जुन यो गर्ने मेरो जुन काम छ त्यसमा यही समाप्त गरेर।